ल अब चाहिँ लाग्नु। फाइनली निमासोल दाईहरूलाई पनि भेटेँ। खत्रै चिसो घुमघाम पनि भयो धेरै। अब चाहिँ good morning, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, चिल छु। आफ्टर लङ टाइम पछि अलिकति ट्राभल गर्ने भनेको। सो म चाहिँ पापोसदेखि निस्किसकेको निमासोलको लागि। सो निमासोलमा दाईहरूलाई पनि भेट्नुपर्छ भनेको होइन। त्यही हो, कहिलेकाहीँ एकदम मलाई ट्राभलिङ गर्नु एकदमै बबाल मनपर्छ। सो म चाहिँ रेडी भएर गेटअप सेटअप हानेर होइन टक्क निस्किहालेँ। सो अब चाहिँ जानुपर्छ चिल। त्यही हो, कहिलेकाहीँ घुम्नुपर्छ होइन, लाइफ हो, रमाउनुपर्छ। पैसा भन्ने कुरा जति पनि पुग्दैन होइन। लाइक बिफोर एनदर कन्ट्री कुवेतमा काम गऱ्यो, त्यहाँ लगभग ठिकै थियो, not bad, राम्रै स्यालेरी थियो त्यहाँ पनि, त्यतिले पनि पुगिरहेको थियो होइन। इभन कि नेपालमा पनि अब 20-25 हजारको जागिर गर्दा पनि इभन कि पुगिरहेको हुन्थ्यो होइन। लाइक त्यस्तो केही नै हुन्थेन क्या। अब युरोपमा आएर होइन लाइक कमाउँछ, एक डेढ कमाउँछ, तर कमाए पनि अलिकति पैसाले कहिले पनि पुग्दैन क्या मान्छेलाई। त्यही अनुसारको चाहना, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन। सो धेरै नै हुन्छ क्या। सो त्योभन्दा पैसा भन्ने कुरा यस्तै हो, रमाउनु पर्छ, कहिलेकाहीँ यताउता ट्राभल गर्नुपर्छ। मेरो सिद्धान्त चाहिँ त्यही नै हो। सो अनि उस्तै पनि दाईहरू पनि आउन भाइ यार भेट्नुपर्छ भनिरहेको थियो। सो दाईहरूलाई पनि भेट्छु। अब मोलस पार्कमा पनि जानुपर्छ। नेपाली के गर्ने, यस्तो यस्तो होइन, जानुपर्छ। त्यही हो, मुलाहरू झगडा गरेर जस्तो जस्तो नर्मल गरेको नि के हो यार यस्तो। अब एकछिन वेट गर्नुपर्छ होइन। एकछिन बसको लागि वेट गर्ने भनेको होइन, अब बसको लागि वेट गरिरहेको छ। निमासोलको लागि 1 बजेको बस रहेछ। हावा नि चलिरहेछ, अघि पानी पर्ला जस्तो भइरहेको थियो होइन। हेर्न सकिन्छ काडाबेला बस स्टप यतापट्टि टक्कै। यो बसको लागि कुर्न पनि गाह्रै छ, धेरै नै गाह्रो छ। 1 घन्टा कुर्न पर्ने भयो यार, अलिकति टाइम मिलेन क्या। सो अब चाहिँ यहाँबाट जानुपर्छ। जाने भनेको या चाँडो नै गए भए सजिलो नै हुन्थ्यो। रमाइलो हुन्थ्यो। एकछिन अब यतैतिर डुले। अब बसको लागि कुर्दा कुर्दा पनि अब भित्रै बस्नुपर्छ, एकछिन भित्रै बस्नुपर्छ। त्यही हो, हामी वेट गरेर बस आउने बित्तिकै टाप हुनुपर्छ, टाप टाप यति टाप।
फाइनली बस्दा बस्दा पनि झ्याउ हुने भयो होइन। एउटा कफी चाहिँ किन्यो, कफी चाहिँ खानु पऱ्यो। आइस म चाहिँ पऱ्यो। एक्लै बस्दा पनि झ्याउ पो हुन्छ, एक्लै बस्दा बस्दा झ्याउ भइसक्यो यार। कफी खायो, यहाँनिर बस्यो। अब खै कतिखेर बस आउँछ, 3 बजे बस हो, बसको लागि वेटिङ। यहाँ फेरि बसको यहाँ चाहिँ यहाँ यो झ्याउ क्या, अरू गल्फ कन्ट्रीतिर चाहिँ बस एक गयो अर्को अर्को भइरहेको छ नि त। यहाँ फेरि घन्टा घन्टामा मात्र बस चेन्ज हुन्छ क्या। मतलब कि एक घन्टा जस्तै 12 बजेको बस छुट्यो भने सिधै 1 बजे पाउँछ क्या फेरि। यहाँ चाहिँ बसको चाहिँ यो अलिकति यो चाहिँ झ्याउ छ, नत्र बाँकी अरू कुरा त ठिक छ। त्यस्तो यताउता जान यहाँ आउनु त्यस्तो प्रब्लम होला भन्ने हुँदैन होइन। जस्ट डकुमेन्टहरू पासपोर्ट आफ्नो हातमा भइसकेपछि मतलबै हुँदैन क्या। सो त्यही हो, अब यहाँबाट गएर दाईहरूसँग भेट्नुपर्छ। दाईको फेरि सी साइडमा नजिकै रेस्टुरेन्ट छ, त्यहाँ गएर चिलमा बसेर अनि आनन्द दाईहरूसँग टाइम स्पेन्ड गर्नुपर्छ। अब चाहिँ लागेको छ। गाह्रो छ, नेट नहुँदा पनि लास्टै गाह्रो छ गाइज होइन। अब म्याप हेरेर जानुपर्ने खासमा, अस्ति त्यो भाइले त लगाएको थियो लग्न, त्यही हो अलिकति कन्फ्युजन भयो भनौँ न। ओहो फाइनली निमासोलमा पुग्यो। अब यहाँ दाइलाई भेट्छु भनेको यार, यहाँ गाह्रो रहेछ नि म्याप, नेट नहुँदा पनि यस्तो गाह्रो हुन्छ भने थाहा त थियो, तर केही छैन, म भेटिहाल्छु जसरी पनि। यता सोध्नुपर्छ किनकि अब पहिला आएको एकचोटि बिर्सिहालेँ नि त अलिकति, अब आफ्नो ठाउँमा भए थाहा हुन्छ नि त अन the way कहाँ के होइन। सो केही छैन, निरज हराउँदैन क्या, निरज भनेको निरज हो नि फेरि। सो अब यहाँबाट तल तलतिर हो कता हो, होल बोर्ड भन्दा दाइले सोधौँ अब यहाँ कसैलाई। एकजना यहाँनिर पाकिस्तानी थियो साथी होइन, त्यसलाई सोधेको, यहाँबाट सिधा गएर चाहिँ अलिकति नजिकै रहेछ, ठिकै वेमा आएको रहेछ उनी चाहिँ, जे होस् not bad. सोधेको यहीँ अगाडि नै छ, नजिकै छ भन्दा चाहिँ। टोइलेट लागेर लास्ट भइरहेछ, टोइलेट जाम भनेको अब कता जाने त, यहाँ फेरि थाहा नै छैन। मिठो पिसाब लागेर गाह्रो छ हौ बाहिर जाँदा फेरि यहाँ गभर्मेन्ट उनी रहेनछ टोइलेटहरू, गाह्रो पो छ गाह्रो। अब दाइहरूलाई भेटेपछि दाइकै रेस्टुरेन्टमा जानु पर्छ। दामी रहेछ हेर्नु सकिन्छ तपाईँले। र पाकिस्तानी थियो साथी होइन, त्यसलाई सोधेको, यहाँबाट सिधा गएर चाहिँ अलिकति नजिकै रहेछ, ठिकै वेमा आएको रहेछ उनी चाहिँ, त्यो not bad. सोधेको यहीँ अगाडि नै छ, नजिकै छ भन्दा चाहिँ। टोइलेट लागेर लास्ट भइरहेछ, टोइलेट जाम भनेको अब कता जाने त, यहाँ फेरि थाहा नै छैन। मिठो पिसाब लागेर गाह्रो छ हौ बाहिर जाँदा फेरि यहाँ गभर्मेन्ट उनी रहेनछ टोइलेटहरू, गाह्रो पो छ गाह्रो। अब दाइहरूलाई भेटेपछि दाइकै रेस्टुरेन्टमा जानुपर्छ। दामी रहेछ हेर्न सकिन्छ यतापट्टि। दामी त दामी हो नि। यहाँ फेरि नेपालको ठमेल जस्तै हुन्छ साँझ पख होइन, किनकि यो नेपाली नेपालीको एरिया हो नि त होइन, नेपालीहरू नै बढी हुन्छ। सो यहाँतिर चाहिँ बिजी हुन्छ साँझ पख दाइहरू पनि। पहिला नि आएको आउन चाहिँ म एकचोटि, तर पनि अब धेरै पछि भयो नि त होइन, त्यो कारणले चाहिँ मलाई अलिक कन्फ्युजन भयो होइन। पार्क त दामी, यता बच्चाहरूको गार्डन होइन, यतापट्टि राम्रो छ। अब दाइहरूलाई भेटेर टक्क चिल हान्नुपर्छ, चिल निमासोल। फाइनली निमासोल दाइहरूलाई पनि भेटियो ठाउँभरि। ल फाइनली डेस्टिनेसनमा पुग्यो, दाइहरूसँग भेटघाट भयो। अब एकछिन रुम जाने र बेलुकातिर आउनुपर्छ। र फाइनली दाइहरूसित पनि भेटियो। अब एकछिन घुमघाम हुन्छ यहाँतिर, दामी यता हेर्न सकिन्छ होइन, दाइको काम गर्ने ठाउँ दामी दामी। यो हो यहाँको मोलस पार्क अरे के पार्क, कडा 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 दामी दामी। ओ माथि मोबाइल झरेर खत्तम भइहाल्छ। ल हो दामी दामी। हाम्रो त आधी घन्टाभन्दा बेसी जानुपर्छ तल। झ्याउ हुन्छ फेरि।
थाकेर उस्तै ड्युटी नै त्यस्तै हुन्छ हाम्रो त अल्टर पाराको। दाइहरूको त जे समुद्र नजिकै छ होइन, टक्क गयो आनन्द रमाइलो पारामा एकछिन फ्रेस हुने क्या, माइन्ड नै रिल्याक्स भइदिने क्या। उस्तै पनि म धेरै दिन भयो कतै ट्राभल गरेको थिएन, त्यही भएर पनि आएको दाइहरूलाई भेट्न। सो ठिकै छ, दाइहरूलाई भेटिन्छ, आज यता बसिन्छ अनि भोलि एकछिन दाइहरूसित टक्क आउने, फोटो भिडियोहरू बनाउने अनि जानुपर्छ दामी पारामा। केटाहरू पुरा बियर हान्दा सादा हुनु पनि गाह्रै छ यार, केही नखाने भयो भने गाह्रो छ। क्याफे नेरो हो कि के हो खै, क्याफे नेरो ए कफी खाइदिउँ नि त एउटा हट कफी। तर ल यहाँ त राति भइसक्यो होइन, तर राति हुँदा पनि मान्छेहरू यहाँतिर किनकि वाकिङ गर्ने मान्छेहरू टन्नै आउँछ होइन, because अब यो साँझ पख हिँड्छ मान्छे रिल्याक्स गर्ने आउँछ क्या होइन सी साइडमा। सो त्यो भएर पनि एउटा कुल मोमेन्ट देखिरहेको हुन्छ, दामी मजा लाग्छ हेर्नलाई पनि। त्यही हो, राति हिँड्नुको मजा बेग्लै छ होइन, दामी मोलस पार। ल अब उता दाइलाई भेट्नु जानुपर्छ। दाइको 9:30 बजे छुट्टी हुन्छ, अनि दाइको 9 बजे 9:30 बजे छुट्टी भएर अब घरमा जानुपर्छ। घरमा गएर अनि चिल खानासाना खाने, भोलि चाहिँ घुम्नुपर्छ क्या, आज टाइम नै भएन, दाइको छुट्टी नै थिएन, अब दाइलाई भेट्ने भनेर आएको नि त खासमा चाहिँ होइन। सो अब अनि दाइसँग चाहिँ मजाले अनि त्यसपछि गफसफ गरेर बस्नु। अहिले त अब टाइम नै त्यस्तै भयो क्या, छ्याउ भएन होइन, टाइम भएन भने त्यस्तै हो। अब भोलि टक्क बरु घुम्ने बस्ने आनन्द। दाजुभाइको भेट सायद कसो दाइ आहा दामी दामी। अब फाइनली दाईहरूबाट पनि भेटघाट गरियो। अब चाहिँ म चाहिँ आएको वापस जानु पऱ्यो। सो यहीँबाट सकिन्छ होइन, दामी ठाउँ एकदम यस्तो बवाल। र अब चाहिँ घर जानु पऱ्यो होइन, अब चाहिँ जानु पऱ्यो घर। त्यस्तै हो, घुमियो, अलि माइन्ड फ्रेस भयो होइन। मलाई अलि घुम्नु चाहिँ मन लागिरहेको थियो, सो त्यो कारणले म भोलि आउँदा पारामा बस पाउँछ, 9 बजीसम्म घर पुग्दैन। खानासाना पनि पकाउनु पऱ्यो होइन भोलिको लागि। हावा चाहिँ फेरि बवाल चलिरहेको छ हेर त। एक दिन जानुपर्छ यस्तो बोटिङमा दामी हेरौँ। र अब चाहिँ लाग्नु पऱ्यो होइन, घुमघाम पनि भयो धेरै। अब चाहिँ 3 बजेको बस पाउँछ, 5-7 मिनटमा मैले पुग्न पर्ने हुन्छ। 5-7 मिनटमा यदि बस भेटेन भने चाहिँ फेरि वेट गर्नुपर्छ टन्न होइन। सो त्यही प्रब्लमहरू त त्यस्तै हो, त्यही हो, त्यही हो।
डेस्टिनेसनमा चाहिँ पुगिन्छ गाडीको लागि। Himachal bye bye Himachal, up back to Paphos. चाहिँ होइन, जस दाइहरूले चाहिँ लास्ट माया गर्छ होइन, त्यही हो मलाई खुसीको कुरा त्यही हो। अब राम्रो नराम्रो भन्ने कुरा सबै चिन्दै जाने हो होइन। अब राम्रो मान्छेहरू लङ लास्टिङ भइरहेको छ होइन। जस त्यही दाइहरूसँग चिनेको कतिपय अरू खातेहरूको त नामै नलिउँ होइन, त्यस्ता मुला गुहरूलाई चलायो भने गनाउँछ भन्ने कुरा हो। त्यो दाइहरू राम्रो छ, मलाई सपोर्ट गर्छ, माया गर्छ होइन, मलाई त्यति भए पुग्छ क्या। मलाई चाहिँदैन त्यो दुनियाँ यता कता, so I don't care. So मलाई एक दुईजना दाइहरू भयो भने बवाल माया गर्छ, त्यही हो। दाइहरू पनि त्यस्तै म जस्तै छ, राम्रोलाई राम्रै गर्छ, नराम्रोलाई नराम्रै गर्ने हो, फेरि त्यही हो। मलाई पनि बाल फरक पर्दैन। सो यो दाइहरू राम्रो गर्छ एकदम, मलाई पनि बवाल मनपर्छ, दाइहरूसँग राम्रो बोन्डिङ छ, खुसी लाग्छ, त्यही हो। अब म चाहिँ यहाँ लगभग बस स्टेसन नजिकै पुगिसकेँ। अब बसको लागि वेट गर्नुपर्ने हुन्छ वापसको लागि। त्यही हो, बाँकी आउनुपर्छ। अब एक दिन दाइहरूसित आइनपा जानुपर्छ भन्ने प्लान गरिरहेको, हेरौँ अब के हुन्छ। ल पुग्यो पापोस, पापोस, पापोस। ल फाइनली पुग्यो गाइस पापोसमा। अब यहाँबाट नजिकै हो जान, 5 मिनट लाग्छ लगभग। त्यही हो, गाडीमा बसेँ, धेरै पछि ट्राभल गरेँ आम्मामा। तर गर्मी पनि गर्मी छ यार। हिजो चाहिँ उता चिसो लागिरहेको थियो, यता चाहिँ आज गर्मी गर्मी जस्तो छ। अलि उता दाइहरूको सी साइड भएर होला सायद, थाहा छैन। ठिकै छ।